यो अन्तिम बजेट पारित गरेका छौँ हामीले। गत सालको चाहिँ हामीसँग झन्डै झन्डै 40% बाँकी छ। त्यो कन्ट्रिब्युसन त्यो चाहिँ इम्प्लिमेन्ट पनि बाँकी छ। त्यसलाई पनि हामी यो साल गर्नुपर्नेछ, किनभने वैशाख जेठ असारै लकडाउन भयो, गाह्रो भयो हामीलाई। त्यसपछि अब पनि भदौमा फेरि लकडाउन होला कि भन्ने चिन्ता छ, यस्तो चिन्ता छ। त्यस कारण हामीले थुप्रै योजनाहरू पोहोरका चाहिँ अहिले कार्यान्वयन भइरहेछ। यो चाहिँ 4 महिनाभित्र हुनेछ। यो साल चाहिँ हामीले अब यो महामारीहरू जस्ता जन्य समस्याहरूलाई, विपद व्यवस्थापनका समस्याहरूलाई अगर त्यहाँबाट अस्पताल बनाउँदैछौँ हामी, स्वास्थ्य चौकीहरूलाई ओइल बनाउँदैछौँ, मानिसहरूलाई स्वस्थ रहने सबैभन्दा ठुलो चाहिँ मानिसको सम्पत्ति भनेको शरीर रहेछ, स्वास्थ्य रहेछ। त्यो स्वास्थ्यलाई हरेक नागरिक चाहिँ स्वस्थ छु भन्ने बनाउनको लागि स्वास्थ्य बिमा, स्वास्थ्यमा पहुँच पुर्याउने, स्वास्थ्यको लागि खर्च व्यवस्थापन गर्ने कोष बनाउने र हस्पिटल बनाउने र मान्छेलाई स्क्रिनिङ गरेर मानिसहरूलाई स्वस्थ बनाउने कुरा एउटा, र त्यसपछि भइरहेकोलाई सदुपयोग गर्ने, आफ्नो हरेक नागरिकले आफ्नो उत्तरदायित्व जिम्मेवारी पुरा गरोस्, जसले गर्दाखेरि सहर राम्रो बनोस्। किनभने यो नगरपालिकाले घोषणा गरेर उर्दी जारी गरेर मात्रै सहर बन्ने रहन्छ। हरेक मान्छे, हरेक नागरिकले बिहान 15 मिनट समय दियो भने मेरो सहर गजब बन्छ, तर मैले 50जना 100जना मान्छे लगाएर गरेँ भने पनि त्यो हुन सक्दैन।
नागरिक पनि तत्पर हुनुपर्छ।
त्यस कारण यी सबै जनतालाई चाहिँ नगर संस्कृतिको विकास, नगर चेतनाको विकास गरेर अगाडि जानुपर्छ। र अब यो बसोबासको नगर भए हुनाले धेरै ठुलो गाह्रो पनि छैन, सबैले गर्ने हो भने अलिकति व्यवस्थापकीय कुरा हो, हामी चाहिँ अगाडि बढ्छौँ।
नैतिकतावान भएर नगरपालिकाको लागि सबै नागरिक तत्पर हुनु पर्यो।